दर्शकबिन, भनिन्छ नि अमेरिका जानको लागि सपना त देख्नुपर्छ, बल्ल पो सफल भइन्छ। हो, त्यस्तै आज सुर्खेत सिम्ताको दुर्गम ठाउँमा हुर्किएका अमर राज विश्वकर्माको कथा पनि त्यस्तै छ। करिब 9-10 वर्षबाट यो गायन क्षेत्रमै गायक बन्छु भन्ने सपना बोकेर अहिले अन्तत काठमाडौँसम्म पाइला चाल्नु भएको छ। दर्शकबिन, साँच्चीकै सुर्खेत सिम्ताको हुँ भन्दा पनि गर्व लाग्नेछ। एकैछिन यो आवाज सुन्नुहोस् र उहाँसँग गरिएको यो मिठो कुराकानी पुरा हेरिदिनुहोला।
हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। Thank you.
मिठो गीत गाउनुहुन्छ अमर राज विश्वकर्मा। हामी साँच्चीकै गीत सुन्यौँ, उहाँका कुराकानी सुन्यौँ र अब धेरै लामो समय कुरा पनि भएको छ। अझै पनि केही गायकका सर्जकका गीत पनि सुन्नेछौँ। तपाईँले चाहिँ लोकदोहोरी नै गीतहरू आज अरू गीतहरूभन्दा मिठो गाउनुहुन्छ, अनि अन्य अन्य गीतहरू पनि गाउनुहुन्छ, अलिकति हाई लेभलको गीतहरू नै गाउनुहुन्छ।
हो हो, अलिकति यो मेरो भोकल रेन्ज चाहिँ अलिकति हाई लेभलमै जान्छ, त्यो गाउँछु। विशेष गरी मेरो क्षेत्र भनेको लोकदोहोरी नै हो, आधुनिकहरू प्रायः म गाउँदिनँ, मलाई सुट पनि हुँदैन। फुल राम्रो लालु पातेको छ छैन मायाले जोबन साटेको। फुल राम्रो लालु पातेको छ छैन मायाले जोबन साटेको। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिराती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिराती दुई दिन बाँचुन्जेल। लामसाइली पिराती दुई दिन बाँचुन्जेल। Thank you. एउटा सिम्ताको त्यो एउटा विकट क्षेत्रमा, सिम्ताको एउटा साँघुरो भूगोलबाट, एउटा त्यो दुर्गम भूगोलबाट आज नेपालकै सर्वाधिक ख्यातिप्राप्त कलाकारसँग मैले एउटा प्रोजेक्ट गर्ने एउटा यो साहस राखेँ, त्यो एउटा अवसर मलाई मिल्यो। एकदमै आफूलाई भाग्यमानी ठानेको छु मैले। उहाँहरूसँगको काम सकभर राम्रै हुन्छ भन्ने मैले ठानेको छु। सलल बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भे, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरातीको खेल। सलल बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भे। पहिला पनि एकचोटि म आएको थिएँ, त्यति बेला काठमाडौँमा आउँदा म गीत रेकर्डिङ कामभन्दा पनि लोक स्टारमा आएको थिएँ, हिमालय लोक स्टार सिजन 2मा।
अन्य ए पहिला पनि तपाईँको त्यो मैले बिर्सेँ, हिमालय लोक स्टारमा पनि तपाईँले भाग नाम चाहिँ कतिसम्म पुग्नु भएको?
हो, हिमालय लोक स्टारमा मैले भाग लिएँ। त्यहाँ भाग लिएर म चाहिँ मेगा राउन्डसम्म पुगेको, मेगा राउन्डबाट आउट भएको थिएँ। म गीत सङ्गीतलाई मेरो पहिचानसँगै मेरो जीवन पनि भन्छु।
किनभने मैले सानो हुँदा नै, सानो उमेरदेखि नै मैले रोजेको गीत सङ्गीत नै हो। त्यसै गरी यो गीत सङ्गीतभन्दा अर्को कुनै विकल्प सोच्न पनि सकिँदैन। यो गीत सङ्गीतमै भविष्य देखाएको छु कि मैले चाहिँ यसमा आँखा चिम्लिसकेको छु, आँखा बन्द गरेर लागिसकेको छु। अब निरन्तर काम गर्ने हो। 2069 सालदेखि लाग्यो, तर अमरले के गरेछ त बिचमा भन्ने पनि होला। तर 2069 सालदेखि म यो गीत सङ्गीतमा लागिरहँदाखेरि बिचमा केही बाधा अर्चनहरू आए, आफ्नै पारिवारिक अवस्थाले पनि हामी एउटा गाउँमा बसेको मान्छे, गाउँमा हुर्केको मान्छे, त्यसैमा पनि हामीसँग साँच्चीकै अहिलेको यो गीत सङ्गीत क्षेत्र अलिक खर्चिलो पनि छ यसो
दर्शकवृन्द, आज म तपाईँहरूलाई आज निकै नै फरक भिडियो देखाउँदैछु र यो भिडियोमा म किन जोडिरहेको छु भन्दा एकजना अब साङ्गीतिक यात्रालाई, त्यो सङ्गीतलाई माया प्रेम गर्ने एकजना हाम्रो आफ्नै सुर्खेतको सिम्तामा हुर्किनु भएको, जो चाहिँ यो सङ्गीतलाई माया गरेर धेरैले चिन्नु भएको अमर राज विश्वकर्मासँग आज हामी साङ्गीतिक यात्राका बारेमा केही कुराकानी गर्नेछौँ र उहाँले मिठो गीत गाउनुहुन्छ, पुराना सर्जकका गीतलाई एकदमै मिठो आवाजमा गीत गाइदिनुहुन्छ र साँच्चीकै एउटा लोकगीत भनेको यस्तो हो, जति बेला हामीलाई दुःख पर्छ त्यति बेला पनि सुन्नुपर्छ, जति बेला रमाइलो सुख हुन्छ त्यति बेला पनि सुन्ने क्षण हो। त्यस्तै आज अमर राज विश्वकर्मा जो सुर्खेतको सिम्ताबाट हुनुहुन्छ, मसँग आज मेट्रो नेपालमा साँच्चीकै मैले एउटा त्यो जिल्लाको मान्छे हुनुहुन्छ जो म सुर्खेतमा जन्मेको कारणले पनि मेरो सुर्खेतको एउटा राम्रो त्यो एउटा सङ्गीतलाई माया गर्ने एउटा प्रतिभा, त्यो क्षमतावान भएको एउटा गायक भन् उहाँलाई आज हामी स्वागत गर्नको लागि, उहाँसँग जोडिनको लागि हामी पक्कै पनि उहाँलाई निम्त्याएका छौँ। उहाँलाई सर्वप्रथम तपाईँलाई म स्वागत गरेर हाम्रो मिडियामा सबैले चिन्ने गरेर अमर राज विश्वकर्मालाई म स्वागत गर्छु। नमस्कार।
नमस्ते, धेरै धेरै धन्यवाद छ आदरणीय पूर्णमान सर, हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यो मेट्रो नेपाल टिभीमा मलाई मेरा केही प्रस्तुतिहरू र मेरा केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा तपाईँलाई हृदयदेखि धन्यवाद। सँगै मेट्रो नेपाल हेर्ने सम्पूर्ण आदरणीय भगवान रूपी दर्शक महानुभावहरूलाई नमस्ते टक्र्याउन चाहन्छु। आज चाहिँ सुर्खेतको सिम्तादेखि काठमाडौँसम्मको यो मेरो यात्रा मैले एउटा हिजोदेखि अलिक पहिलादेखि नै गीत सङ्गीत क्षेत्रमा लागेर केही गर्छु भनेर एउटा प्रण लिएको छु। आज धेरै लामो समयपछि काठमाडौँमा एउटा साङ्गीतिक भविष्य खोज्दै, गीत सङ्गीतमा एउटा जीवन खोज्दै काठमाडौँसम्मको यात्रा तय गरेको छु। काठमाडौँमा अहिले आएको छु एउटा गीतको कामले आएको, विशेष त अब सायद काठमाडौँमै बसेर स्ट्रगल गर्ने सोचिरहेको छु। यो काठमाडौँमा अहिले चाहिँ विशेष गरेर एउटा गीत मैले गरेको छु आदरणीय रोशन सिंह, जो नेपाली गीत सङ्गीत क्षेत्रमा एकदमै सर्वाधिक रुचाइएको नाम, आफैमा गायक, आफैमा नायक अनि आफैमा राम्रो एउटा सर्जक आदरणीय रोशन सिंह दाईको लय शब्दमा र समीक्षा अधिकारी जो चर्चित गायिका समीक्षा अधिकारी र मेरो स्वरमा भर्खर मात्रै गीत रेकर्डिङ भएको छ। केही समयमा हामी बजारमा ल्याउने प्रयासमा छौँ। त्यो कामले विशेष गरी काठमाडौँ आएको छु।
भनेको सुर्खेतको त्यो सिम्ता दुर्गम ठाउँबाट एउटा त्यो पहाडी भेगबाट आजको यो सङ्घर्षशील यात्राको दौरानमा काठमाडौँ पुगेर निकै चर्चित सर्जक गायिकासँग आफू गायक बन्न पाउँदाको अनुभव कतिको खुसी र अनुभूति गर्नुभएको छ?
हजुर, एकदमै मनमा कता कता डर फिल पनि भएको छ, कति एकदमै हर्षित पनि छु। उहाँहरूले पनि राम्रो काम गरिदिनु भएको छ। एकदमै धेरै दुःख सङ्घर्ष कष्ट गरेका छौँ हामीले। गीत अडियो गीतहरू हाम्रो बन्दैछ, रेकर्डिङ काम सकिसकेको छ।
हजुर,
अब तुरुन्तै हामी भिडियोसहित बजारमा आउने प्रयासमा छौँ। अनुभव त एकदमै राम्रो अनि एकदमै चलेको, एकदमै नेपालमा एकदमै नम्बर एकमै आउने नाम हो। समीक्षा अधिकारीसँग काम गर्दा त एकदमै खुसी नै छु म त, एकदमै खुसी छु।
खुसी नै हुनुहुन्छ।
उहाँको एउटा त्यो गायकी, उहाँको त्यो एउटा लेभल एकदमै अहिले बजारमा उहाँले जुन गीत छुनुहुन्छ त्यो गीत नै सबैले रुचाइदिनु भएको छ, सबैले एकदमै त्यो गीत इन्जोय गरिराख्नु भएको छ। त्यस्तो गायिकासँग काम गर्ने अवसर मैले पाएको छु। त्यसै गरी अब रोशन सिंहको कुरा त्यत्तिकै छ, उहाँका धेरै गीतहरू बजारमा चर्चामा छन्, धेरै गीतहरू उहाँका रुचाइएका छन्। उहाँका शब्द सङ्गीतका गीतहरू नेपालकै ठुल्ठुला एकदमै ख्यातिप्राप्त कलाकार आदरणीय दाई प्रमोद खरेलले गाउनुभएका हजारौँ गीत हिट छन् उहाँका। त्यस्तो एउटा सर्जकसँग काम गर्ने अवसर मिलेको छ, एकदमै मलाई खुसी फिल भइरहेको छ, एकदमै रमाइलो लागिरहेको।
अब जस्तो गीत सङ्गीतको कुरा जोडिरहँदा धेरैजना दर्शकले तपाईँको आवाज पनि सुन्न खोजिराख्नु भएको छ। खास गरी सञ्चार माध्यममा त्यति धेरै माथि हाईसम्म नभए पनि त्योभन्दा तपाईँका लाइभ दोहोरीहरूबाट लगाएर तपाईँका आफ्ना मोबाइलका पोस्टमा तपाईँको आवाजहरू गुनगुनिरहेका देखिरहेको हुन्छु। पछिल्लो समयमा निकै चर्चित गायक कोमल बिस्माल दाइले गाएको 12 वर्षपछिको गीत पनि त हिट भयो। त्यो गीतमा पनि तपाईँले चाहिँ मेन्सन गरिराख्नु भएको थियो कमल बिस्माल दाइले, त्यो सायद मनै पराएर होला सायद।
हो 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 हो
अब सुरुमा हामी चाहिँ तपाईँले लोकदोहोरी गीत गाउनुहुन्छ अत्यन्तै मिठो स्वरमा, एउटा गीत सुनाउँछौँ हाम्रो दर्शकलाई, त्यसपछि सबै कुराहरू गर्नेछौँ।
हो विशेष। ओके, हस् हुन्छ, म प्रयास गर्छु। हजुरले भनिहाल्नुभयो, त्यो गीत चाहिँ मैले गाएको थिएँ। त्यो गीत भर्खर मात्रै बजारमा आएको बेला अस्ति त्यो चाहिँ फेरि भिडियो बनेर बजारमा आउँदाखेरि मलाई एकदमै मनपर्ने गीत, पहिला नै गाइन्थ्यो धेरै गीतहरू। अनि कमल बिसीमाल दाई पनि एकदमै राम्रो गाएको, उहाँको स्वर उहाँको आवाज एकदमै मनपर्ने र त्यसैमा गीत पनि साह्रै मिठो। अनि त्यो गीत पहिला नै गुनगुनाइन्थ्यो, अब भिडियो आइसकेपछि अझै धेरै चर्चा पायो गीतले पनि।
चर्चा पायो।
त्यत्तिकै अब हामीले पनि त्यो गाएर हालिरहेको थियौँ। दाइले पनि एउटा राम्रो कमेन्ट गर्नुभएको थियो, दाइलाई पनि यहाँदेखि नै सम्मान टक्राउन चाहन्छु। दाइको गीत नै पहिला प्रयास गरौँ है।
हस्,
हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। Thank you.
मिठो आवाजमा गीत गाइदिनु भयो। तपाईँले योभन्दा अगाडि पनि गीतहरू के रेकर्ड गर्नुभयो होला सायद। यो क्षेत्रमा, यो ठाउँमा, यो फिल्डमा आज म पहिलोचोटि तपाईँसँग जोडिएर कुराकानी गरेको छु, किनकि एउटा सिम्ताको होनहार एउटा मान्छे युवा जसले चाहिँ यो सङ्गीतलाई माया गर्छु भनेर यहाँसम्म पुगेपछि पनि मैले खोजिरहेँ तपाईँलाई कता कता, किन भन्दाखेरि आफ्नै ठाउँको एउटा प्रशंसा, आफ्नै ठाउँको एउटा कला गला भएको मान्छेलाई म पनि सम्मान गर्छु र त्यही भएर पनि तपाईँसँग जोडिएँ।
हजुर,
यो ठ्याक्कै सङ्गीत क्षेत्रमा तपाईँ कहिलेबाट लागिरहनु भएको छ, कति समयबाट अथवा यो क्षेत्रलाई रोजिराख्नु भएको छ?
विशेष गरी आज पूर्णमान सरले मलाई यो अवसर दिनुभएको छ। एउटा आफ्नै भाइ, आफ्नै एउटा छिमेकी, आफ्नै नातागोता हरेक कुराले पनि हामी नजिक छौँ। त्यसैमा पनि आज मलाई यो अवसर दिनुभएको छ, विशेष त धन्यवाद। अब यो गीत सङ्गीतको दौरानको कुरा गर्दा लामो समय भयो। 2069 सालमा मैले चाहिँ गीत एउटा रेकर्ड गरेको थिएँ। रेकर्ड गर्नुभन्दा पहिला पनि धेरै मेला महोत्सवहरूमा, त्यसपछि अब त्यति हाम्रो गाउँघरमा अब अलिकति विकट एरिया भएको कारणले त्यति मेला महोत्सव त हुँदैन थियो, कहिलेकाहीँ त्यस्तो हुन्थ्यो, तर त्यसमा पनि हामी गाउँथ्यौँ, अवसर पाइन्थ्यो।
अवसर पाइन्थ्यो।
त्यसैमा विशेष गरी म त पहिल्यैबाट नै अब स्कुलहरूमा गीत गाउने, त्यहाँका सानतिना पुरस्कारहरू राखिन्थ्यो स्कुलमा, गायन प्रतियोगिताहरू अथवा कुनै कविता, गीत, गजल जुन क्षेत्रमा भए पनि मैले चाहिँ त्यहाँ भाग लिइहाल्थेँ र गाउँथेँ। अनि त्यसमा कहिलेकाहीँ सफल पनि भइन्थ्यो, पुरस्कार पाइन्थ्यो। त्यतिन्जेलबाट लाग्दै लाग्दै गर्दा अब पछि चाहिँ 2069 सालमा मैले पहिलो गीत रेकर्ड गरेँ, जो हाम्रो चर्चित गायिका आदरणीय दिदी पूर्णकला विशीसँग एउटा गीत मैले रेकर्ड गरेको थिएँ त्यति बेला, मेरो आफ्नै लय शब्द सिर्जनामा तिमीले दिएको सबै चोट हाँस्दै मैले सहेँ भन्ने गीत एउटा रेकर्ड गरेको थिएँ मैले दिदीको आवाजमा। त्यो गीतलाई भिडियो गराउन सकिएन, अडियो गीतहरू बजारमा ल्याएको थिएँ मैले, राम्रै भयो। त्यो गीतले नै मलाई आज अमर राज विश्वकर्माले पनि गीत गाउँछ है, एउटा मान्छेले गीत गाउने मान्छे पनि यो इन्डस्ट्रीमा छ भन्ने कुरा त्यो गीतले नै बनाएको हो। त्यो गीतलाई पनि एकदमै सम्मान गर्न चाहन्छु म। लगायत त्यसपछि दुःख धेरै सङ्घर्षहरू गरियो गीत सङ्गीतमा। 2069 सालमा त्यो गीत रेकर्ड गरिसकेपछि त्यसपछि सुर्खेतमा बसाइ गरियो। सुर्खेतका विभिन्न मेला महोत्सवहरू, लाइभ दोहोरी प्रतियोगिताहरूमा देखि दोहोरी साँझहरूमा गीत गाउँदै गर्दा अहिलेसम्म यो सङ्घर्षरत यात्रा, सुर्खेतदेखिको यात्रा अहिले बल्ल काठमाडौँसम्म भएको छ।
काठमाडौँसम्म भनेको काठमाडौँमा पहिलोचोटि पाइला टेकेर पनि सफल गायक र सिर्जनाकारसँग
हो, पहिला पनि एकचोटि म आएको थिएँ। त्यति बेला काठमाडौँमा आउँदा म गीत रेकर्डिङ कामभन्दा पनि लोक स्टारमा आएको थिएँ, हिमालय लोक स्टार सिजन 2मा।
अन्य ए पहिला पनि तपाईँको त्यो मैले बिर्सेँ, हिमालय लोक स्टारमा पनि तपाईँले भाग नाम चाहिँ कतिसम्म पुग्नुभएको?
हो, हिमालय लोक स्टारमा मैले भाग लिएँ। त्यहाँ भाग लिएर म चाहिँ मेगा राउन्डसम्म पुगेको, मेगा राउन्डबाट आउट भएको थिएँ। त्यति बेला काठमाडौँ आएको थिएँ।
त्यति बेला कता कता धेरै हाम्रो चाहिँ सिमतालीवासीहरूले, सुर्खेतको मान्छेहरूले ए सिम्तामा पनि एउटा चाहिँ त्यहाँसम्मको एउटा हिमालय मेगा स्टारसम्म पुग्ने मान्छे पनि रहेछ भन्ने चाहिँ धेरै
हो, त्यसले पनि एउटा मलाई सफलता दिएको हो। त्यहाँ म लोक स्टारमा चाहिँ सफल हुन सकिनँ।
त्यो अपर्च्युनिटी पाउँदा त अलिकति के लाग्छ, गर्व त लाग्छ नि त बाहिर त।
एकदमै म चाहिँ तपाईँको त्यो हिमालय लोक स्टारमा सफल हुन चाहिँ सकिएन। अब एकैचोटि मान्छे सफल हुन्छ भन्ने पनि छैन, हुनैपर्छ भन्ने पनि छैन, तर सफल हुन सकिन्।
छैन।
त्यसले चाहिँ एउटा अझै मलाई, मैले त्यहाँ गीतहरू गाउँदा त्यो धेरै भिडियोहरू हेरियो, त्यो हेरिरहँदाखेरि अमरले पनि गाउँछ है भन्ने कुरा त्यसले पनि थोरै मलाई चाहिँ सपोर्ट गर्यो।
त्यति बेलाको त्यो स्टेजमा गाउनुभएको कुनै गीत
त्यो मैले एउटा गाएको थिएँ, आदरणीय अर्जुन सोनाम र टिका पुन दिदीले, हाम्रै सुर्खेतको चेली, एकदमै सम्मानित गायिका, चर्चित गायिका टिका पुनको आवाजमा। सलल बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भे, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल। सलल बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भे, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल। हे जान त शैली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू को छ र, तिमी बाहेक अरू को छ र, जान त शैली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू को छ र, तिमी बाहेक अरू को छ र। यो गीत गाएको थिएँ।
सुन्दा पनि कति आनन्द आउँछ कि। यस्तो एउटा हामी भन्छौँ साँच्चीकै गीत सङ्गीत भनेको एउटा यस्तो प्रेरणाको स्रोत हो जो चाहिँ मर्ने मान्छेलाई पनि बाँच्न चाहनाउँछ र जगाउँछ। ती गीत सुन्दा मान्छे साँच्चै त्यो एउटा त्यो पास्टलाई सम्झेर मान्छे फर्किने जस्तो हुन्छ क्या।
एकदमै यो
सङ्गीत भनेको एउटा बुझ्ने हो भने, यति धेरै गहिराइमा डुबेर सुन्ने हो भने त्यो गीतहरूबाटै धेरै कुराहरू सिक्न सकिन्छ।
होइन, गीत त गीत सङ्गीत, आज गीत सङ्गीत मान्छेको एउटा जिउने आधार जस्तो लाग्छ मलाई त। मान्छेले गीत सङ्गीतलाई एउटा रमाइलो मोमेन्टका लागि मात्रै सुन्दैन होइन। कतिपय मान्छेले अब रमाइलो गराउन त भन्ने तरिकाले पनि सुनिदिनुहुन्छ, कसैले दुःखमा अलिकति सेन्टिमेन्टल भाव लिएर पनि त्यो सुनिदिनुहुन्छ। तर गीत सङ्गीत यस्तो लाग्छ मलाई त मान्छेको जिउने आधार हो। सुखमा पनि गीत सङ्गीत छ, दुःखमा पनि गीत सङ्गीत छ, होइन?
हो, सही
भनौँ जस्तो आज एउटा राम्रो कुनै मोमेन्ट छ, मानौँ कोही विवाह छ, व्रत छ, हरेक कुरामा त्यहाँ पनि गीत सङ्गीत नै बज्नुपर्छ, होइन? कुनै दुःख छ, दुःखको क्षणमा पनि गीत सङ्गीत नै बज्ने गर्छ। मान्छेको नसा नसा रगत रगतमा गीत सङ्गीत छ जस्तो लाग्छ मलाई।
छ, ओके,
अब गाउने मान्छेलाई मात्रै त्यो गीत सङ्गीतले बित्छ भन्ने होइन, गीत सुन्ने मान्छेलाई पनि एकदमै बित्छ, गीत सङ्गीत एकदम बित्छ।
सुन्ने मान्छेलाई ओके, ठिक छ। तपाईँले गीतहरू धेरै गाउनुहुन्छ, तपाईँले चाहिँ पुराना पुराना ती कलाकारका गीतहरू गाएर पनि अतीतलाई चाहिँ अझै चाहिँ बल्झाइदिनुहुन्छ। हामीसँग चाहिँ समय छ र अझै पनि केही गीतहरू सुन्नेछौँ। अब गीत सँगसँगै पारिवारिक कुराहरू पनि आउँछ। हाम्रो भनेपछि एउटा सुर्खेतको मान्छे, त्यहाँको फेरिफेरीको कुराहरू पनि आउँछ। कस्तो खालको त्यहाँबाट रिस्पोन्सहरू पाउनुहुन्छ? साथीभाइ सँगसँगै पढेका दिदीबहिनीहरू छ, तपाईँको आमा बुवा होला, दाजुभाइ, गाउँ समाजले कस्तो खालको रिस्पोन्स दिइरहेको छ अहिले पछिल्लो समयमा?
विशेष गरेर त यो गीत सङ्गीत मेरो पहिचान भन्छु म त। म गीत सङ्गीतलाई मेरो पहिचानसँगै मेरो जीवन पनि भन्छु, किनभने मैले सानो हुँदा नै, सानो उमेरदेखि नै मैले रोजेको गीत सङ्गीत नै हो। त्यसै गरी यो गीत सङ्गीतभन्दा अर्को कुनै विकल्प सोच्न पनि सकिँदैन। हो, यो क्षेत्रमा सफल भइएला नभइएला त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो कर्म गर्ने हो, फलको आश गर्ने होइन। अब कर्म गर्दै जाँदा सफल पनि भइएला, सफल नभइएला, तर पनि यो एउटा आफ्नो प्यासन, आफ्नो एउटा त्यो रहर, आफ्नो एउटा के भन्ने त्यसलाई, इच्छा शक्ति, चाहना, हरेक कुरा यो गीत सङ्गीत नै जस्तो लाग्छ।
इच्छा शक्ति
यसैमा भविष्य मैले सुम्पिनुपर्छ जस्तो लाग्छ।
लेख्नु भएको छ,
र मैले पनि यो गीत सङ्गीतमा अहिलेको अवस्थामा कतिपय मान्छेहरूले भन्छ र अहिलेका गीत सङ्गीतको यो पेरिफेरीलाई हेर्दाखेरि साँच्चीकै गीत सङ्गीतमा भविष्य छैन है भन्ने पनि देखिरहेको छ।
देखिरहेको छ, कमेन्टहरू आउँछ नि
अब धेरै धेरै हाम्रा चर्चित कलाकारहरू पनि अहिले विदेशिएको बाहिरिएको खबरहरू हामी कता कता हेर्छौँ, सुन्छौँ, देखेका छौँ, उदाहरणहरू धेरै छन्। तर मैले चाहिँ नमेटिने दाग लाग्यो छातीमा, दिनमा पागल बेहोसी रातिमा, जप्दैनमा थप्दै तेल बल्दै दियालो, तिम्रो फोटो हेरी हेरी सानो भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो, दाग लाग्यो छातीमा दिनमा पागल बेहोसी रातिमा, जप्दैनमा थप्दै तेल बल्दै दियालो, तिम्रो फोटो हेरी हेरी सानो भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो, तिम्रो फोटो हेरी हेरी सानो भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। Thank you.
लामो स्वरमा गाउनुपर्छ होइन, अलिकति हाई लेभलको गीतहरू पऱ्यो।
एकदम
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, लामो कुराकानी पनि भइसकेको छ र अझै कुनै गीतहरू गाउनुहुन्छ, टुक्का एक एक टुक्का सुन्छौँ। अब एक एक टुक्का भनेपछि तपाईँको आवाज त सुनिसकेका छौँ, तर पनि अझै सुन्ने लायकको गीतहरू कुनै एक टुक्का,
हुन्छ
एक एक टुक्का गीत सुन्छौँ, त्यसपछि हामी अन्तिम गर्छौँ।
हुन्छ।
तपाईँले लोकदोहोरी मात्रै गाउने हो कि देउडाहरू कुनै? अब हामी त मध्यपश्चिम सुदूरपश्चिमको गीतहरू धेरै सुन्छौँ नि त, हाम्रो उता पूर्व जस्तो हुँदैन, मध्यपश्चिम भनेको अलिकति कौडा गीतहरू, देउडा गीतहरू भन्ने छ नि, त्यो सुन्छ।
हो
देउडा गीतहरू पनि गाउनुहुन्छ कुनै?
हजुर, देउडा गाउँछु मैले। देउडा विशेष गरी सुदूरपश्चिम भाकाहरू एकदमै सुनिन्छ हाम्रो देउडा। अब यसरी भन्नुपर्दा पूर्वमा बज्ने तपाईँको मारुनी गीतहरू हुन् होइन, कौडा गीतहरू हुन्, अनि सालैजो, काठे भाकाहरू, अनि पश्चिममा बज्ने देउडाहरू, मध्यपश्चिममा बज्ने लोकदोहोरी, त्यसै गरी झ्याउरे अनि टप्पा गीतहरू सबै हाम्रा संस्कृति हुन्। हामी सबै गीत सङ्गीतलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। हाम्रै वेशभूषा, हाम्रै भाषा, कला, संस्कृति हाम्रै सबै सम्पत्ति हो।
देउडा सुन्छौँ।
देउडा चाहिँ एउटा त्यसमध्येको एउटा देउडा म प्रयास गर्छु, पुरानो गीत।
ल,
हिमालय हिउँ पडी गयो काछै डाफ्या चढी बसी गयो कलिको माया नछुटिन्या गरी, डोली चढाइ लैजाने हो सुवा तलाई मेरा घर, तँ मेरो जीवनको साथी सुवा जान मानी डर, रूपै रहेछ चन्द्र जसो सुवा जो भन्छनै राम्रो, मायाले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो झुमा, ओइ चम्पा चम्पाका बराउने आया ओइ चम्पा, ओइ चम्पा चम्पाका बराउने आया ओइ चम्पा, खेलौला देउडा चैताली मिलाइदे सुवा पैताली, खेलौला देउडा चैताली मिलाइदे सुवा पैताली, खेलौला देउडा चैताली मिलाइदे सुवा पैताली। Thank you.
देउडा पनि गाउनु हुँदो रहेछ।
हो, अलिअलि।
अब गीतहरू धेरै सुन्यौँ, तपाईँलाई पनि गाउनलाई अप्ठ्यारो लाग्छ, किन अप्ठ्यारो हुन्छ होला सायद, अब साउन्ड धेरै गर्नुपर्छ। र अब तपाईँलाई धेरैजना दर्शकले हेरिराख्नु भएको छ, विशेष गरी उहाँहरूलाई केही भन्न मन छ, तपाईँको आफ्नो मनमा लागेको केही जिज्ञासाहरू, कौतूहलता छ भने यसै मार्फत भनिदिनुहोस् न।
एकदमै धेरै धेरै धन्यवाद छ। म सर्वप्रथम त विशेष फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु, ताकि यो मेरो मभित्र भएको कला, एउटा प्रतिभा, मेरो क्षमतालाई दर्शकमाझ तपाईँले प्रस्तुत गर्ने एउटा अवसर दिनुभयो।
हजुर।
यो अवसरका लागि एकदमै हृदयदेखि नै आभार हजुरप्रति व्यक्त गर्न चाहन्छु फेरि पनि। र विशेष विशेष धन्यवाद छ जतिले पनि मेट्रो नेपाल हेरिराख्नु भएको छ, मेट्रो नेपाललाई माया गरिराख्नु भएको छ, उहाँहरू सम्पूर्ण दर्शक हाम्रा भगवानहरूलाई हृदयदेखि धन्यवाद छ। म एउटा नयाँ एउटा प्रतिभा एउटा आज मेट्रो नेपालबाट पहिलोचोटि यसरी यो अन्तर्वार्ताको माध्यमबाट आफ्ना केही सिर्जनाहरू, मैले आफ्नो स्वरहरू तपाईँको माझमा प्रस्तुत गर्न पाएको छु। तपाईँहरूले हरेक मान्छे पहिलो फेजबाटै अथवा सङ्घर्षरत यात्राबाटै सफल हुने हो हैन। हिजोका दिनहरूमा गीत सङ्गीतकै कुरा गर्दा राजु दाईहरू पनि हामी जस्तै सङ्घर्ष गर्दै अगाडि जानुभएको हो। कुलेन्द्र दाईहरू, रामजी दाईहरू लगायतका कलाकारहरू, सम्पूर्ण कलाकारहरूले यसरी नै सङ्घर्ष र सुरुवात बिन्दुबाटै, अब सुरु नगरेर अन्त्य हुँदैन, सबैको सुरुवातबाटै मान्छेको सङ्घर्ष सुरु हुन्छ। मैले पनि यो गीत सङ्गीत क्षेत्रमा केही गर्छु, यो गीत सङ्गीत क्षेत्रबाट मैले आफूलाई दर्शक श्रोताहरू अथवा तपाईँहरूमाझ प्रस्तुत गर्छु, तपाईँहरूको माया पाउँछु, तपाईँहरूले अथाह माया गरिदिनुहुन्छ भन्ने कुरा चाहिँ मैले त्यो आशा अपेक्षासहित मैले यो गीत सङ्गीत क्षेत्रलाई अँगालेको छु। अब मैले मेरा गीत सङ्गीतहरू बिस्तारै बिस्तारै आफ्ना सिर्जनाहरू ल्याउँदैछु बजारमा। भर्खर मात्रै समीक्षा अधिकारी र मेरो स्वरमा आदरणीय दाइ रोशन सिंहको लय शब्दमा मै नमरी भुल्न सक्दिनँ नामक गीत बजारमा आउँदैछ। त्योभन्दा पहिला केही लाइभ दोहोरीहरू पनि रेकर्ड भइसकेका छन्। मैले आफ्नै च्यानलमा आफ्ना लाइभ दोहोरीहरू राख्ने निदो गरेको छु। अब मेरा युट्युब च्यानलहरूमा अमर राज विश्वकर्मा युट्युब च्यानल छ, त्यसलाई पनि सब्सक्राइब गरेर माया गर्नुहोला। अनि अमर राज बिश्वकर्मा मेरो फेसबुक पेज छ, जोडिनु होला, माया गर्नुहोला। र अझै मभन्दा धेरै माया यो हामी सबैको यो एउटा प्रतिभा, हामी सबैको आवाज बोल्ने मिडिया यो मेट्रो नेपाललाई पनि सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला, त्यसै गरी सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। Thank you so much, यही भन्न चाहन्छु।
त्यही नै भन्नुहुन्छ। हस्, धन्यवाद।
हस्।
समय लामो भयो, भिडियो हेर्नुभयो, कस्तो लाग्यो सल्लाह दिनु होला भन्न चाहन्छु।